गोकर्णको यो जङ्गलमा डोजर चल्नु राजुनाथ पाण्डेको स्टन्ट हो कि जनताको आवश्यकता?
एकदमै आवश्यकता हो।
यो बाटो खोल्नुपर्ने जरुरी थियो।
तर अहिले आएर कार्यान्वयन भयो, हामी धेरै खुसी छौँ।
5वटा गृहमन्त्री आए यहाँ पहिलाका, हामी गर्छौँ भनेर तिनीहरूले पनि सकेनन्। तपाईँको अहिलेको राजुनाथ पाण्डे भनेको चाहिँ तपाईँको मान्छे एकदम मसुर छन्। हेर्नु, म नेकपा एमालेको भए पनि म उहाँलाई फुल्ली यो विषयमा चाहिँ फुल्ली सपोर्ट गर्ने चाहिँ प्रस्ताव गरेको छु मैले।
के यो काम राजुनाथ पाण्डेको आफ्नै स्वविवेकले भएको थियो कि प्रधानमन्त्री बालेन्द्र शाह अथवा सरकारको पनि यसमा साथ थियो?
म यहाँ निर्वाचनमा आउँदाखेरि चाहिँ यहाँको जनताको माग अनुसार यो भयो, बाटो खोल्नु पर्यो भनेर चाहिँ मलाई भन्नुभएको थियो। बाचा पत्र पनि हामीले लेखेका थियौँ। त्यही बाचा पत्र अनुसार हामीले कमिटमेन्ट पुरा गरेको।
तर बाहिर आइरहेको छ नि, प्रधानमन्त्रीज्यूले पछि तपाईँलाई बोलाउनु भयो र अलिकति सचेत पनि गराउनु भयो भन्ने कुरा आयो नि।
हावा, यो चाहिँ मिडिया ट्रायल, फोहोरी डटी पोलिटिक्स हाल्न मतलब छैन, काम गर्नु छ, काम गर्छ, that's all.
यो बाटो खुल्नु ठिक छ?
धेरै राम्रो सर, धेरै खुसी छ सर।
खोल्नुपर्छ नि बाटो, हामीले घर बनाउँछु भने होइन, घडी चाहियो भने होइन।
सम्बन्धित निकायहरूले पहिला पहल नगरेको पनि होइन, पहल गरेको, तर सम्बन्धित ठाउँमा आफ्नो कुरा लागू हुन नसकेको अवस्थामा यो काम रोकिरहेको थियो।
विशेष गरी पछिल्लो समय त सेनालाई थर्काउनु भयो भन्ने कुरा आयो सर।
कहाँ थर्का छ? थर्का भने के हो? त्यहाँ चाहिँ नेपाली सेनाको प्रतिनिधि आइसकेपछि नबुझेको कुरो बुझाइदिएको, आफ्नो चाहिँ च्यानलबाट त्यहाँ 2-3 मिनट ढिला हो नि त। उहाँले पहिले नै च्यानलमा के हो भनेर सोधाए त्यो समस्या आउन्न थियो, त्यहाँ नसोधिकन आउनुभयो। 2-3 मिनटपछि फेरि सेनाको च्यानलबाट चाहिँ होइन, माथिबाट कुरा आयो भन्ने कुरा आयो भनेपछि त्यो इन्फर्मेसन ल्याकिङ भएको थियो। इन्फर्मेसन ल्याकिङ भएर कुरा गर्न आउनुभयो, कुरा भिड थियो, भिडको सिलसिलामा कुरा गर्दा बाटो खुल्छ, अधिकार सम्पन्न बागमती क्षेत्राधिकार हो, यो खोल्नुपर्छ भने हो। त्यसलाई कसरी बुझ्नुपर्छ बुझे हुन्छ।
सुरुमा जे खिचियो त्यही आयो।
पक्कै नै त्यो। अहिले त के देखिन्छ भने यो मिडिया ट्रायलको नाममा चाहिँ मिडियामा के भन्दैन, ट्रेन्डिङ चलाउने र भ्युज बटुल्ने, त्यही काम भएको छ।
वर्षौँदेखि जनताहरूले यो बाटो छिटो लियोस्, बाटो खुलोस् भनेर धेरै चाहना गरे, तर यो बाटो खुल्न सकेको थिएन। अहिले यो बाटो खोल्नको लागि डोजर चलिसकेपछिको अवस्थामा यहाँका स्थानीयवासी के भन्नुहुन्छ? बाटो खोल्दाखेरि तपाईँहरू खुसी हुनुहुन्छ?
एकदमै खुसी छौँ सर, हामी एकदमै खुसी छौँ, एकदमै।
जनताहरू सबै खुसी छन् कि काङ्ग्रेसको एमाले, माओवादी अथवा रासोपा, राप्रपा मन फाटेको छैन नि?
पठाएको छौँ उहाँले आफ्नो। होइन, यसमा त्यो छैन, यसमा समग्र छैन।
यो बाटो कस्तो थियो भन्दा एकदम डरमर्नु थियो। यो छेउपट्टिको बाटो, मोटरसाइकल यहाँ कुन चाहिँले एउटा मोटरसाइकल लिएर आएको छ, तल पुगेर त्यो अँयारीको बुट्टा आफू अल्झेर मोटरसाइकल तल।
कुसे औँसी आउनलाई चाहिँ 35 दिन पाइन्छ। यहाँ लाखौँ लाख मान्छेहरू आउनुहुन्छ पितृ श्राद्धको लागि। त्यो एउटा बाटो छ, उतापट्टिको चाहिँ 2 लेनको बाटो छ। त्यो 2 लेनको बाटोको अवस्था के होला? त्यस कारणले गर्दाखेरि चाहिँ मैले अहिले पनि नेपाल ट्रस्ट, केबिडिए लगायतको चाहिँ निकायहरूलाई मैले भनेको छु, तुरन्त क्लियर गर्नुपर्छ। यो यत्तिकै भत्काउने छोड्ने होइन, बाटो चाहिँ स्मुथली चाहिँ गाडी हिँड्नको लागि बाटो बनाउनुपर्छ भनेको छु। यो कुसे औँसी 35 दिन बाँकी छ, त्यो भित्र कम्प्लिट हुनुपर्छ।
बालेन्द्र शाह यस प्रधानमन्त्री, उहाँ पनि एक्सन ओरिएन्टेड मान्छे हो। त्यसै गरी अहिलेका हाम्रो यो काठमाडौँ क्षेत्र नम्बर 3 का माननीय हिजो काठमाडौँ महानगरपालिकामा नै आफ्नो पर्फर्मेन्स देखाइसक्नु भएको मान्छे हो। यो कुरा मात्र गरेर निवेदन मात्र दराजमा थन्काएर हुँदैन, अब चाहिँ जनतालाई जनमुखी काम गर्नुपर्छ भनेर एक्सनको रूपमा यो हामीले काम अगाडि बढाएका हौँ।
तपाईँहरू स्थानीयवासी, यहाँ तपाईँहरूको सेनासँग केही टसल थियो र?
खासै त्यस्तो समन्वय पनि थिएन, टसल पनि थिएन। यहाँनिर अब सेनाहरूले आफ्नो काम गरिराख्नु भएको थियो, हामी आफ्नो बस्तीमा हामी बसिरहेको थियौँ। खासै अब त्यस्तो खालको केही चाहिँ नराम्रो थिएन।
जे होस् बाटो चाहिँ आवश्यकता थियो।
बाटो त एकदमै आवश्यकता हो।
नमस्कार, म कृष्ण कटेलले। यो हो माकलबारी र गोकर्णेश्वर जोड्ने यो बाटो। यो हो गोकर्णको जङ्गल, पूर्व राजा राजपरिवारको सम्पत्ति। जब राज संस्था अन्त्य भयो, नेपाल ट्रस्टको नाममा यो पूर्व राजपरिवारको सम्पत्ति गयो। यति बेला यो सरकारकै जग्गा। यो बाटोको लागि जनताहरूले पटक पटक विभिन्न ठाउँमा ध्यानाकर्षण गराए। अहिलेका यहाँका माननीय राजुनाथ पाण्डेको अग्रसरतामा डोजर चल्यो। यो बाटोले निकास पाएको छ। यहाँका सारा जनताहरू खुसी छन्। अहिले त समाचारहरू आइरहेको छ होइन, यहाँका माननीय राजु पाण्डेले चाहिँ सेनाहरूलाई पनि अलिकति हप्कीदप्की गरे भन्ने खालको कुरा आइरहेको छ।
होइन, त्यसो त होइन, सल्लाह चाहिँ गरे। हामी पनि नजिकै थियौँ, सल्लाह चाहिँ गरे देख्यो उहाँले पाउँछु, त्यस्तो अब त्यो त हुँदै हुँदैन नै।
सल्लाह गरेको। ए दर्शकवृन्द, काठमाडौँ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका सदस्य सांसद राजुनाथ पाण्डेसँग छौँ हामी। सर नमस्ते। हजुर, यो अवस्थामा माकलबारीबाट गोकर्ण जोड्ने जुन बाटोमा डोजर चल्यो, जनताहरू हामीले देख्यौँ 100% नै लगभग खुसी रहेछन्, आवश्यकता थियो भन्ने कुरा आयो।
नमस्ते, धन्यवाद।
अनि कतिपयले फेरि के भन्यो भने स्थानीय तहका कतिपय नेतृत्वकर्ताहरूले पनि हामी जानी लागेका थियौँ, उहाँ अगाडि सर्नुभयो भन्ने कुरा आयो नि।
अब त्यो चाहिँ स्थानीय तहको मैले कम्पिटिसन गर्नु छैन। हेर्नुहोस्, मैले काम गर्ने कुरा काम गर्ने कुरा हो। तस्बिर आफै बोल्छ, किन मैले बोलिरहनु पर्यो? काम हुनु पर्यो, मुख्य कुरा बाटो खुल्नु पर्थ्यो, बाटो खुलिसिदियो। र यसरी काम गर्दाखेरि समन्वयको रूपमा चाहिँ समन्वयकारी भूमिका निभाउँदै काम गर्दाखेरि यति अस्ट्रागलहरू आउँछ, विभिन्न किसिमका मिडिया ट्रायल हुन्छ, त्यो कुरा छोडिदिनुहोस्। यो निर्वाचनको क्रममै म यहाँ निर्वाचनमा आउँदाखेरि चाहिँ यहाँको जनताको माग अनुसार यो भयो, यो हुनु पर्यो, बाटो खोल्नु पर्यो भनेर चाहिँ मलाई भन्नुभएको थियो। बाचा पत्र पनि हामीले लेखेका थियौँ। त्यही बाचा पत्र अनुसार हामीले कमिटमेन्ट पुरा गरेको हो। र यो पुराना मान्छेहरूले भन्ने बेला पहिलाका सरकारहरूले किन खोलेन? सुनिया छ नि तपाईँले, पूर्व प्रधानमन्त्रीहरू प्रधानमन्त्री भएकै बेलामा चाहिँ अनुगमनमा आउँदाखेरि काम नभएको कुन शक्तिले रोकेको थियो थाहा छैन मलाई, तर त्यो यो मैले खुलेन नखुलेको भनेर यहाँको जनताले भने विषय मैले भने होइन, त्यो जनताहरूलाई सोध्नु होला।
प्रधानमन्त्री आउँदा समेत खुलेन। हजुर।
यो चाहिँ के समन्वय सबैतिर सबै सम्बन्धित लाइन एजेन्सीहरूसँग समन्वय गरेर चाहिँ इभन सम्माननीय प्रधानमन्त्रीको कार्यालयसँग समन्वय गरेर खुलेको बाटो हो यो
तर बाहिर आइरहेको छ नि, प्रधानमन्त्रीज्यूले पछि तपाईँलाई बोलाउनु भयो र अलिकति सचेत पनि गराउनु भयो भन्ने कुरा आयो नि,
हावा, यो चाहिँ मिडिया ट्रायल।
होइन?
र हिजो चाहिँ जसरी यो हामीलाई गाली गर्थे त्यही तत्त्वहरू अहिले यता गाली गर्न लागेका छन्। र केही मान्छेहरू चाहिँ के छ भनेदेखि विभिन्न राजनीतिक दलका मान्छेहरू चाहिँ हिजो चाहिँ मैले नेपाली सेनासँग तपाईँ जोड्नुभयो, जेनजी आन्दोलनपछि विभिन्न किसिमका एलिगेसनहरू लगाउने, नेपाली सेनालाई एलिगेसन लगाउने, दसवटा कुरा गर्ने, गाली गर्ने तत्त्व फेरि त्यतातिर उचाल्न लागेका छन्। त्यस कारणले यो फोहोरी डटी पोलिटिक्स हाल्न मतलब छैन, काम गर्नु छ, काम गर्छ, that's all.
उहाँलाई भेटेरै अब हात मिलाएर ल राजुनाथ सर तपाईँले एउटा ठुलो काम गर्नुभयो, तपाईँ महान हुनुहुँदो रहेछ भन्ने कुरो मेरो एउटा चाहिँ उहाँलाई भन्ने एउटा सोच पनि गरेको छु मैले। म एमाले भए पनि उहाँलाई फुल्ली सपोर्ट दिनलाई म गरिरहेको छु।
सेनाले पनि बुझ्नुपर्छ कि उनीहरूले पनि बुझ्नुपर्छ कि जनताले घर बनाउनु चाहिएको होइन, बाटो भन्ने कुरो चाहिँ उनीहरूलाई पनि चाहिन्छ, हामीलाई पनि चाहिन्छ, सबै चाहिन्छ नि।
यसको लागि सक्दो सक्दो विवाद कसैले नगरोस्।
मेरो भागवत सापकोटा, म राष्ट्रिय स्वतन्त्र पार्टी गोकर्णेश्वरको नगर सभापति। हिजो यो बागमती करिडोरको बाटो खोल्दाखेरि जनताको जग्गा चाहिँ नेपाल सरकारले आवश्यकता परेको बेलामा लिन चाहने सक्ने, तर नेपालको सरकारकै जग्गा नेपाल ट्रस्टको नाममा रहेको जग्गा चाहिँ जनतालाई असुविधा भइरहेको छ भने त्यो चाहिँ किन नेपाल सरकारले लिन नसक्ने भन्ने हिसाबमा चाहिँ हामीले प्रधानमन्त्री कार्यालयसम्म यो कुरा पुऱ्याएर यो बाटो जसरी नै खोल्नुपर्छ भनेर, बर्खाको समय छ, यसलाई त्यतिकै भत्काएर मात्र छोडेर राखेर त हुँदैन, जसले गरे पनि काम गर्नु पर्यो, जनतालाई जनमुखी काम गर्नु पर्यो, चाहे विगतका पार्टीहरूले गरून् अहिलेका पार्टीले गरून्, जसले गरे पनि जनतालाई जनमुखी काम गर्ने हो भनेर नयाँ सरकार त्यही अनुसारको म्यान्डेट दिएको छ नि त।
हो।
अहिले पुराना राजनीतिक दलहरूले देशमा केही नगरेको त भन्न मिल्दैन, केही गर्नुभयो, तर जनताको अपेक्षा अनुसार चाहिँ काम गर्न सक्नु भएन। अब नयाँ सरकारले नि त्यही गर्यो भने त अनि जनताहरूले पछि कसरी यो सरकारलाई नै विश्वास गर्ने त?
अब यो यहाँ जसरी काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको प्रमुख हुँदाखेरि यहाँको नेतृत्वमा धेरै सार्वजनिक जग्गाहरू संरक्षण भए, अतिक्रमणहरू फिर्ता आए र डोजर र अहिलेका प्रधानमन्त्री र अहिलेका माननीयज्यूको पर्यायवाची शब्द जस्तै बनेको थियो। तपाईँलाई त डोजरले छोड्दो रहन्छ होइन माननीयज्यू?
होइन, यस्तो जहाँ चाहिँ अतिक्रमण भएको छ, जहाँ गर्नुपर्ने छ, जनताले चाहिँ कुरा उठाउनु भएको छ, त्यो गर्नु पर्दाखेरि चाहिँ डोजरको आवश्यकता हो भने डोजर प्रयोग गर्नु पऱ्यो। हेर्नुहोस्, त्यही हो। हामीले रोल मोडलको रूपमा जसरी चाहिँ हिजो चाहिँ हामी स्थानीय तहमा हुँदा जसरी काम गर्न खोजेको थियौँ त्यही नै हो, त्यही मोडल। त्यो देशभरि रूपमा हिजो महानगरमा हामी सीमित थियौँ, अब देशभरि लैजानुपर्छ भनेर हामी पोलिटिक्समा आएको हो। त्यसलाई त्यसरी नै बुझ्नुपर्छ, त्यही अनुसारले हामी काम गर्न चाहन्छौँ।
महानगर प्रहरी बलको प्रमुखकै स्वभाव चाहिँ अहिले माननीयज्यूमा देखियो है, राजुनाथ पाण्डेमा भन्ने कुराहरू पनि आए नि।
अनि यस्तो हिजो चाहिँ हामीलाई चाहिँ चुनाव तपाईँलाई कतिको थाहा छ, थाहा नै होला, म बहाल हुँदा आउँदै होइन, त्यहाँ बहाल हुँदा आउँदै एउटा चाहिँ स्थानीय सरकारको प्रहरीको प्रमुख हुँदा आउँदै म राजीनामा गर्ने निस्केको मान्छे हो। म रिटायर भएर चाहिँ फुर्सद भएर पोलिटिक्समा जाउँ भनेर आएको मान्छे होइन। र परिवर्तन गर्नुपर्छ, अब देशमै परिवर्तन ल्याउनुपर्छ, यो परिवर्तनको लागि हामी पनि काम गर्नुपर्छ भन्ने हिसाबले पोलिटिक्समा आएको मान्छे हो हामी। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ काम गर्ने सिलसिलामा कति अब्सट्याकलहरू आउँछन्, नआउने होइनन्, त्यो हामीलाई अनुभव छ। त्यही अनुभव, विगतको अनुभव, तिता मिठा अनुभवलाई त्यो चाहिँ हिसाब किताब गर्दै अगाडि बढ्दै काम गर्ने हो। जनताले चाहेको जुन परिवर्तन छ त्यो परिवर्तनलाई साकार रूप पार्ने हो।
यो अवस्थामा चाहिँ यी धेरै हिसाबले अहिले तपाईँ घेराबन्दी जस्तो अथवा कतिपय मिडिया ट्रायल पनि भइरहँदाखेरि यहाँको मनोबलमा कतिको डिस्टर्ब भइरहेको छ कि के छ?
नो, हिजो पनि महानगरमा अनेक किसिमको चाहिँ प्रयत्न भएनन् र विभिन्न घटना परिघटना देख्नु भएन। हिजो चाहिँ निलम्बन लगायत बर्खास्तीसम्मको चाहिँ दुष्प्रयास भएन। हिजो त्यो अनुभव चाहिँ हामीलाई केही फरक पर्दैन यस्तो काममा। मेरो मान्छेलाई कतिखेर चाहिँ त्यो समस्या हुन्छ, व्यक्तिगत हिसाबले चाहिँ लागेको मान्छेले व्यक्तिगत फाइदाको लागि गरेको मान्छेलाई चाहिँ होला, होइन, समाज परिवर्तन समाजको लागि काम गर्ने मान्छे त्यसै खास केही फरक पर्दैन।
मेरो रूपा डाँगे।
सेनासँगै टक्कर लिएर चाहिँ बाटो खुलाउनु पर्ने आवश्यकता हो र यो?
पहिलेदेखि नै यो कुरा चाहिँ अहिलेको मात्रै कुरा होइन, अहिले चाहिँ अब कसरी टक्कर पर्यो भन्ने कुराले यो कसरी यो कुरा लियो।
हजुर।
तर यो विगत 8-10 वर्षदेखि अघिल्ला सरकारहरूले पनि यो कोसिस नगरेको चाहिँ होइन यो काम गर्नलाई।
हजुर
अब समन्वयको कहाँ कमी भयो भन्ने कुरा चाहिँ अब हामीलाई थाहा छैन होइन, तर समन्वय चाहिँ बार बार भइराखेको हो यो।
हजुर,
डोजर चल्नै पर्ने आवश्यकता देखियो। हिजोको भन्दा अहिले जुन बस्तीहरू बढेको देखिँदाखेरि यो जनताको आवश्यकताको लागि भएको हुनाले चाहिँ नेपाल ट्रस्टको जग्गाबाट चाहिँ पहल त पहिलेदेखिबाट भएको थियो, अहिले आएर चाहिँ राजुनाथ पाण्डे सरबाट चाहिँ सम्पन्न भएकोमा हामी यहाँको स्थानीय बासिन्दाहरू खुसी छौँ। हजुर।
खुसी हुनुहुन्छ। यो त झ्याप्पै डोजर चल्यो, बाटो पो खुल्न लाग्यो त,
बाटो त खोल यतिले गर्दाखेरि के हुन्छ, अब कुनै आवश्यक छ नि त।
आवश्यकता थियो यो। तपाईँहरूले जुन माकलबारीबाट गोकर्णेश्वर छिचोल्ने यो जुन बाटोमा डोजर चल्यो नि पछिल्लो समय, यो स्थानीयको आवश्यकता थियो कि के थियो यो?
यो चाहिँ स्थानीयको आवश्यकता अनुसार नै हामीले यो काम गरेका हौँ। काठमाडौँ क्षेत्र नम्बर 3 का माननीय राजुनाथ पाण्डे जुन फागुन 21 को निर्वाचनमा यहाँ प्रवेश गर्नुभएको थियो, उहाँले आफ्नो घोषणापत्र बाचापत्रमा नै यो लेख्नु भएको थियो। यहाँका जनताहरूले चाहिँ उहाँलाई भनिरहनु भएको थियो बारम्बार, हामीलाई चाहिँ यो एकदमै असुविधा भयो, यो नेपाल ट्रस्टको कम्पाउन्डले गर्दाखेरि हामी आवत जावतमा यहाँनिर अलि जोखिम खालको ठाउँ पनि छ, यो यहाँनिर मोटरसाइकल मात्र हिँड्न सक्ने, मान्छे मात्र हिँड्न सक्ने, मोटरसाइकल हिँड्दा पनि अलिकति ओह्रालो भएको हुनाले धेरै एक्सिडेन्ट दुर्घटनाहरू पनि भएका थिए। मान्यज्यू समक्ष हाम्रो सचिवालयमा चाहिँ यहाँका स्थानीयवासीहरूले निवेदन सुद्धा यहाँको टोल सुधार समितिहरूले दर्ता गराउनु भएको थियो। त्यही अनुसार जनताको माग अनुसार नै यो जनताको प्रतिनिधिले चाहिँ जनतालाई राम्रो हुने उपयुक्त हुने खालको काम गर्नै पर्छ। त्यसकारण मान्यज्यूले नेपाल सरकारसँग प्रधानमन्त्री कार्यालय, हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू अहिले रक्षा मन्त्री पनि भएको हुनाले यो नेपाल ट्रस्टको जग्गा चाहिँ भौतिक योजना तथा पूर्वाधार मन्त्री हाम्रो सुनिल लम्साल यसको अध्यक्ष हुनुहुन्छ। उहाँहरूसँग सबै निकायसँग केबिडिए, अधिकार सम्पन्न बागमती सबैसँग समन्वय गरेर यो बाटोमा हामीले अस्तिको दिनमा डोजर लगाएका हौँ। अब यसलाई सफा गर्नको लागि यसलाई कसरी व्यवस्थित गर्ने, यो संरचनाहरू त हिजो भत्काइयो, अब यसलाई कसरी काम सम्पन्न गर्ने हिसाबमा हामी लागिरहेका छौँ। यहाँ नेपाल ट्रस्टका इन्जिनियर साहबहरू नै आइरहनु भएको छ, अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर त्यो अनुरूप हामी अब कामलाई पनि तीव्रताले दिएर अगाडि बढाउने उसमा लागिरहेका छौँ।
म मिङमा शेर्पा।
यहाँ बाटो खुल्नुपर्छ भन्ने खालको पहल कदमी कति वर्ष अगाडिदेखि हुँदै आएको हो?
एकदम यो त धेरै वर्षदेखि नै हो, यो पहिलेदेखि नै यस्तै छ। यो बनाउनु पर्छ। यो खाना यो खालि फुटपाथ मात्रै भएर छ। अब यहाँबाट त्यहाँ पर एकदम खुल्ला छ, यहाँ पनि खुल्ला छ, अलिकति मात्रै बाँकी यस्तो भयो क्या।
हजुर, कतिपय यहाँका पूर्व माननीय भनौँ अथवा कतिपय स्थानीय तहका प्रमुखहरूको त चित्त फाटेको रहेछ नि, फेरि
त्यो उहाँहरूको समस्या हो त्यो।
चित्त सिलाइदिनु पर्ला नि मान्य।
अब त्यो होइन, चित्त फाटेको सिलाएको उहाँहरूको समस्या हो त्यो। पोलिटिक्स के को लागि? देश र जनताको लागि होइन। जसरी हुन्छ चुनाव जितेर कुर्सीमा बस्ने, त्यो खेलको चाहिँ अन्त्य हुनुपर्छ। त्यही खेलको अन्त्यको लागि जनताले चाहिँ फागुन 21 गते चाहिँ भोट गरे हो। देशभरि घन्टीमय किन भएको? जनता आजित भएर हैरान भएर चाहिँ नयाँ शक्तिलाई चाहिँ किन लिएर आए? संसदमा झन्डै 2/3 सरकारमा किन ल्याए? यसैको लागि हो।
अब पवित्र धार्मिक स्थल गोकर्णेश्वर आवत जावतको कुरा रहेछ, नजिकै कतिपय मेला धार्मिक पर्वहरू नजिकै गर्दाखेरिको अवस्थामा यो बाटो जे गर्नु खुल्यो गजब भयो वाह भन्ने जनताको आशा अभिलाषा छ र फिनिसिङ पनि छिटो होस् भन्ने चाहना छ।
हो पक्कै नै अहिले मैले यहीँ साथीहरूले भन्नुभयो, अब चाहिँ कुसे औँसी आउनलाई चाहिँ 35 दिन पाइन्छ। यहाँ लाखौँ लाख मान्छेहरू आउनुहुन्छ पितृ श्राद्धको लागि। त्यो एउटा बाटो छ, उतापट्टिको चाहिँ 2 लेनको बाटो छ। त्यो 2 लेनको बाटोको अवस्था के होला? त्यस कारणले गर्दाखेरि चाहिँ मैले अहिले पनि नेपाल ट्रस्ट, त्यसपछि गएर हाम्रो केबिडिए लगायतको चाहिँ निकायहरूलाई मैले भनेको छु, तुरन्त क्लियर गर्नुपर्छ। यो यत्तिकै भत्काउने छोड्ने होइन। अब भत्किसकेको छ र त्यसलाई भित्तापट्टि जुन चाहिँ भित्तापट्टि त्यहाँ प्रोटेक्सन गर्ने, तत्काललाई जस्ता लाउने हो के लाउने हो त्यो लगाउने र छेउमा बाटो चाहिँ स्मुथली चाहिँ गाडी हिँड्नको लागि बाटो बनाउनुपर्छ भनेको छु। यो कुसे औँसी 35 दिन बाँकी छ, त्यो भित्र कम्प्लिट हुनुपर्छ। यो मैले तपाईँको मिडिया मार्फत बोल्दाखेरि उहाँले सुनिरहनु भएको हो, तपाईँहरू सिरियस हुनुहुन्छ है। भत्किसकेको अवस्थामा त्यत्तिकै काम खोजेर गर्नुहोस्, काम कतिखेर चाहिँ टार्ने भन्दा पनि काम खोजेर गर्नुहोस्। यो कुरा चाहिँ सिरियसली लिनलाई म अनुरोध गर्न चाहन्छु।
अब विगतमा टुकुचाको अतिक्रमण भनौँ, राजदरबारकै अगाडिको त्यो खालको खुलेआम अतिक्रमणलाई समाधान गर्न यहाँ डोजर लिएर जानुभयो, सर्लक्क खन्दाखेरि खोला भेटियो, तर पनि त्यहाँ पनि पुरातत्वको कुरा उठेको थियो, इँटाका कुरा उठेका थिए, यहाँ पनि त्यस्तै उठ्दैछ मान्ने।
यस्तो छ, त्यो चाहिँ नेपाल ट्रस्टसँग सम्बन्धित विषय भएको कारणले गर्दाखेरि, नेपाल ट्रस्टको चाहिँ कम्पाउन्ड वाल भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ उहाँहरूले व्यवस्थापन गर्नुपर्छ। त्यो उहाँले आफै व्यवस्थापन गर्ने र नेपाल ट्रस्टलाई मैले भनेको छु त्यो व्यवस्थापन कहाँ के गर्न पर्ने, के समन्वय गर्नुपर्ने उहाँले गर्ने हो। म त यहाँको चाहिँ जनताको प्रतिनिधि हो, त्यो टेबुलर गर्ने काम उहाँको, उहाँले तत्काल त्यसलाई व्यवस्थापन गर्नलाई भनेको छु मैले।
एकदम। अन्त्यमा चाहिँ यही क्षेत्रको कतिपय अवस्थामा हामी सुगम क्षेत्रतिर होलाौँ, अलिक भित्तातिर पनि यहाँको निर्वाचन क्षेत्र पर्यो, धेरै अहिले बर्खा झरीका कुरा छन्, पहिरोका कुरा होलान्, बाटो अवरुद्धका कुराहरू छन्, यसमा कतिको सिरियस हुनुहुन्छ मान्ने?
एकदमै सिरियस छु। मैले यहाँ बौद्धमा पनि दुई ठाउँमा चाहिँ डुबानको कुरा गरेको छु। त्यसपछि परपरि अब भर्खरै चाहिँ बजेट चाहिँ आएको छ होइन, बजेट आएको छ। बजेटलाई हेरेर तपाईँको चाहिँ पुरानो सहरी विकास मन्त्रालय पनि अहिले चाहिँ पूर्वाधार मन्त्रालयमा मर्ज भएको छ। त्यो मन्त्रालय, त्यसपछि मन्त्रालयसँग सम्बन्धित निकाय केबिडिएसँग मैले कुरा गरेको छु, कहाँ कहाँ पिच गर्न पर्ने हो, अत्यावश्यक ठाउँ कहाँ छ, त्यहाँ चाहिँ हामी प्रायोरिटीको आधारमा काम गर्दै जान्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
माकलबारी अथवा गोकर्णेश्वरका जनतालाई मात्रै होइन दर्शकवृन्द, यो भनेको बागमती करिडोर, विशेष गरी गोकर्णेश्वर नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका सँगसँगै अन्तर जिल्ला जोड्ने अर्थात् सिन्धुपाल्चोक नुवाकोटसम्म जोड्ने पासको लागि यो बाटो पनि आवश्यकता रहेछ।
अर्को कुरा यहाँ म जटिल कुरा के भन्छु भने जुन माकलबारी क्षेत्रमा चाहिँ यहाँ आएर बाटो टुङ्गिँदाखेरि चाहिँ यहाँ विभिन्न यहाँनिर फटाइ भनौँ न क्राइम गर्ने मान्छेहरूको चाहिँ एकदम यो चाहिँ के अरे मेन आश्रय स्थल जस्तो चाहिँ भइसकेको थियो।
आश्रय स्थल भन्ने जस्तो
किनभने जसले पनि माकलबारीलाई युज गरिरहेको थियो, किनभने बाइपास नहुँदाखेरि एउटा ओडार जस्तो भयो यो ठाउँ चाहिँ, त्यो भएकोले सबै क्राइम गर्ने मान्छेहरू चाहिँ यहीँ बस्छन् भनेर एकदम मिडियामा पनि आएको सुनिन्छ। त्यो क्राइम पनि अलिकति रोकिन्छ होइन, पूर्ण रूपले रोकिन्छ जस्तो लाग्छ यो बाटो खुलेपछि, किनभने यहाँबाट बाइपास निकास भयो नि त।
हामीले एकमतमा जनताहरूको आवाज सुनिरहेका छौँ, त्यो एकदम सकारात्मक कुरा हो, यो आवश्यकता पनि थियो। यद्यपि यो खालको जनपक्षीय काम त भयो, तर कता कता सेनाको चित्त दुख्यो भन्ने हल्ला छ नि बजारमा।
होइन, उहाँ हाम्रो यहाँको क्याप्टेन साहब यहाँको सुरक्षाको प्रमुख हुनुहुँदो रहेछ। हुनसक्छ अब त्यो हामी काम गर्ने उसमा सम्बन्धित निकायले उहाँलाई अलि अगाडि जानकारी दिएको भए हुन्थ्यो। यहाँ काम सुरु भइसकेपछि उहाँलाई जानकारी चाहिँ आयो, अलि अगाडि उहाँलाई सूचना दिने सूचना अधिकारीले जानकारी नदिनु भएको जस्तो लाग्यो, अलिकति त्यसमा हुनसक्छ। पछि चाहिँ डोजर चलिसकेपछि सम्बन्धित निकायबाट यहाँका सूचना अधिकारीलाई जानकारी पनि आयो, त्यसपछि हामीले कामलाई पनि कन्टिन्यू गऱ्यौँ।
जानकारी आयो।
मेरो केशरबहादुर सुनुवार हो, म यहीँ वडा नम्बर 8 कै स्थानीयवासी हो।
ए, स्थानीयवासी।
सबै कुरा प्रक्रिया पुऱ्याएर गर्दा चाहिँ राम्रो हुन्छ। जस्तै अब यहाँको सुरक्षाकर्मी चाहिँ सेना छ क्यार, सेनासँग पनि समन्वय गरेर प्रक्रियाबद्ध प्रक्रियासँग चाहिँ गइदियो भने सबैले राम्रो।
हो।
तर जरुरी थियो, बाटो खोलिनु जरुरी थियो।
मेरो माधव ढुङ्गाना।
यो चुनावी नारा, चुनावी एजेन्डा पनि धेरैको घोषणापत्रमा पनि आयो क्यार है यो बाटो खोल्ने विषयमा।
हजुर,
अहिले जुन कार्यान्वयनको पक्षमा छ, तपाईँहरू कतिको खुसी हुनुहुन्छ स्थानीयवासी?
होइन, हामी त एकदमै यसमा तपाईँको अहिलेदेखि होइन, यो विगत तपाईँको लगभग 10-15 वर्ष अगाडिदेखि यो बाटो खोल्नुपर्छ, पारीको बाटो साँग्रो छ, यो बाटो पनि खोल्नुपर्छ भनेर हामी आफै पनि पटक पटक यो स्थानीय तहमा हामीले हिजोदेखि नै निवेदन दर्ता गरेर तपाईँहरूले पहल कदमी गरिदिनुहोस्, यो साँग्रो छ, यहाँ जनतालाई असुविधा भएको छ, यहाँबाट कतिचोटि चाहिँ बाइक चाहिँ लडेर मान्छे पनि दुर्घटना भएको छ, यसले गर्दा धेरै समस्या छ भनेर हामीले पटक पटक स्थानीय तहलाई भन्दा
हो।
वाहनहरू अहिले कुट्न आउँछ।
हामीले हाम्रो योभन्दा अगाडिको चाहिँ यहाँको मान्यले पनि यो कुरा सदनमा राख्नुभयो र खासै अघि नै हाम्रो भागवतजीले भनिसक्नुभयो कि उहाँहरूको पहुँच नपुग्या हो अथवा उहाँहरूले चाहिँ गर्नु नसकेको थाहा भएन, तर आवाज उहाँहरूले नै उठाइदिनु भयो। तर अहिले आएर कार्यान्वयन भयो, हामी धेरै खुसी छौँ, धेरै खुसी छौँ।
हो।
यहाँ हामी यो यता भेगको मान्छेहरू तपाईँको यो विषयमा हामी लगायत धेरै मान्छेहरूले चाहिँ यसमा यो सुविधाबाट अहिले यो देखेर धेरै खुसी भएको छ सर।
मेरो रामप्रसाद पराजुली।
यो बाटो खोल्दाखेरि तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
अब यो बाटोको विषयमा अब तपाईँले यो प्रश्न गर्नुभयो, मलाई धेरै खुसी लाग्यो।
हजुर।
अब यो बाटोको विषयमा म अहिले यो तपाईँको माकलबारी क्षेत्रमा आएको लगभग 15-16 वर्ष भयो हेर्नुहोस्। 15-16 वर्षको अन्तरालमा तपाईँको यो चाहिँ जमर्को हामीले धेरै गऱ्यौँ। हामीलाई सबभन्दा समस्या के थियो भन्नु होला भने अहिले यो बाटो खोल्यो हामी झन् खुसी। यो पर्खालले तपाईँको स्थानीय अथवा एयरपोर्टदेखिका मान्छे मणिगुवा आउँछन्, त्यसलाई चाहिँ अब चाहिँ पर्खालले के गरी खिच्यो भने अब के गर्ने?
ठिक छ जी। हो, पर्खाल जोखिम थियो।
अनि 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 तपाईँको ल हामीले चाहिँ हार्दिक संवेदना भनेर चाहिँ गर्ने मेयर साहेब भनेर हामीले चाहिँ मेयर साहेबसँग कुरो पनि गर्यौँ। यो वार्ता भइरहेको छ तपाईँको चाहिँ यो छिट्टै हुन्छ भने 5वटा गृहमन्त्री आए यहाँ पहिलाका, हामी गर्छौँ भनेर तिनीहरूले पनि सकेनन्।
ए
मेरो रामबहादुर तामाङ हजुर।
ए स्थानीयवासी।
हजुर,
ए, यो बाटो नखोल्दा कस्ता समस्या थिए?
धेरै समस्या थियो हजुर। यहाँ जातर मातर यो बाउ खुवाउने औँसीमा यहाँ मान्छे कति यो उसबाट तल झार्ने, कोचा कोच हुने, बिहान बेलुका हिँड्दै यहाँबाट स्कुटी हुइकाएर आउँछन्।
कति मान्छेलाई यहाँ लडेर घाउ चोर भएर हस्पिटल गएको छ, हाम्रो आफन्तहरू नै धेरै घटना भएको छ यहाँ सर।
ए
मेरो राजाराम डोटेल हजुर। हिजोको दिनमा सञ्चालन भइरहेको बाटो थियो, आज ठुलो बनाउने भनेर जुन भत्काइएको छ त्यसले गर्दाखेरि चाहिँ अझ यहाँ जनताहरूलाई आवजात गर्नलाई चाहिँ अप्ठ्यारो परेको हुनाले चाहिँ त्यसलाई चाहिँ जति सक्दो छिटो भत्काइएको कामलाई हामी अलि चाँडो भत्काउन र बनाउन अलि ढिला गर्ने भएको हुनाले चाहिँ बनाउने कामलाई पनि अलि चाँडो गरिदिनु पर्यो भन्ने पक्षमा हामी छौँ।
छिटो
मेरो चित्रबहादुर कार्की। यहाँबाट अब जानु हस्पिटल जानु त्यो त हुन्छ नि त, खेती त सरकारी सबै समय सरकारी नै हो नि।
सरकारी सम्पत्ति क्षति भयो भन्ने आयो कुरा।
हामीले कर तिर्नु सरकारी तिर्नुपर्छ, हामी बसेर सरकारी नै हो, होइन हाम्रै हो।
हो, सरकार हाम्रै हो।
हामीले सरकार खास गरी हामीले भोट दिएर सरकार चुने होइन।
हो,
सरकारले के बोल्छ त, खोल्नुपर्छ नि बाटो। हामीले घर बनाउँछु भने होइन, घर चाहियो भने होइन,
जनता चाहिँ जति बेलै बागमतीमा खस्ने होइन।
खस्ने बाटो चाहिँ यस्तो अप्ठ्यारो। अब त्यो हस्पिटल जान पऱ्यो भने मुस्किल पर्ने।
अब यो जुन डोजर चल्यो यहाँ तपाईँहरूले त यो लाग्नु पर्यो नि सर, यसको फिनिसिङ चाहियो, डिमार्केसन चाहिएला होइन, बाटोको मापदण्ड के, ढल निकास चाहिएला, पिच बाटो चाहिएला, दुर्घटना नहुनको लागि त्यहाँ सेफ्टी होइन, सबै कुराहरूमा तपाईँहरूको पहल कदमी हुन्छ कि यो अब डोजर मात्रै चल्यो के हो?
एकदम होइन, हामीले पहल कदमी गरिरहेका छौँ। केही समयपछि फेरि यो सफा गर्नलाई डोजर पनि आइरहेको छ। यहाँको नेपाल ट्रस्टको सम्बन्धित निकायबाट इन्जिनियर साहबहरू पनि आइरहनु भएको छ, हेरिरहनु भएको छ। यो बाटोलाई कति फिट गर्नुपर्छ भनेर डिमार्केसन हुने काम पनि भइरहेको छ। सबै टोलीहरू सम्बन्धित निकायबाटै खटिनु भएको छ। हामी स्थानीय यहाँको स्थानीय जनसरोकारवाला साथीहरू पनि सबै आएर यो बाटोलाई चाहिँ कम्प्लिट गर्नुपर्छ, ढिला गर्नु हुँदैन भन्ने हिसाबले हामी पनि लागिरहेका छौँ।